गएपछि चौधरी हुने भयो नाति पनि होइन। म त सबै सर मिसहरूलाई सबलाई धन्यवाद दिएको छु। म खुसी भएको छु, मेरो नाति नै हराएको आयो। म एकदम खुसी खुसाल छु। कता गयो भन्न भन्दा खोजी गर्दा गर्दा केही पत्तै लागेन। यो असारका नै साउनका अन्ध्यानको उति गते हो, 28 गते हो।
हाम्रो यो नगरपालिका भित्रको एउटा बालक, 15 वर्षको बालक, विगत 6 महिनादेखि हराइरहेको बालकलाई भारतको बालग्रामबाट उद्धार गरेर रूपन्देही हुँदै यहाँ ल्याएर हाम्रो रोबरमा जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी र नगरपालिकाको नगर प्रमुखको रोबरमा, सुरक्षा निकायको सब रोबरमा र हराएको आमा, हराएको बालकको स्वयं हजुरआमा बाजे बजैको रोबरमा उहाँले त्यो संस्थाले, मानव कल्याण सम्बन्धी संस्थाले चाहिँ यहाँ बुझाउनु भएको छ। विशेष गरी यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा बालबालिकाहरू जो थाहा नपाइकन अवैध रूपमा थाहा नपाइकन हाम्रो खुला बोर्डरमा जुन भारतमा गएर प्रवेश गरेर धेरै लामो समय बेपत्ता हुने, हराउने, सम्पर्कविहीन हुने, यो कारणले गर्दा हाम्रो समाज चाहिँ अत्यन्तै कठिन भएको छ। यो समस्यालाई हामीले समाधान गर्नको लागि हामीले समस्या बल्झिएपछि मात्र प्रशासनले गरेन, सुरक्षा निकायले गरेन, स्थानीय तहले गरेन भन्ने जुन किसिमका गुनासोहरू आउँछन्, योभन्दा पूर्व नै हामी चाहिँ सचेत हुन आवश्यक छ। हाम्रो घर परिवारमा, हाम्रो घरमा परिवारमा बुवा आमा बाजे बजै समेत सबै परिवार सचेत हुनु आवश्यक छ। र यो बालबालिकाको उमेरमा धेरैलाई जानकारी हुन्न, धेरैलाई ज्ञानको कमी हुन्छ। यी कुराहरू घरको परिवारबाटै पाठ सिकाउनुपर्छ, विद्यालयहरूबाट पनि पाठ सिकाउनुपर्छ। र आज हाम्रो जिल्लामा धेरै किसिमका मानव बेचबिखनका अवैध रूपमा अपराधका कामहरू भइराखेका छन् र लागु औषधदेखि लिएर हरेक कुरा यो गैर कानुनी काम, मानव बेचबिखन जस्ता गैर कानुनी, गैर न्यायिक, गैर मानवाधिकार विरोधी काम भएका छन्।
जुन वीरेन्द्रनगरको वडा नम्बर 3 एरी चोक नजिक रहेका बालक यो शङ्कर चौधरीलाई हामीले 6 महिनादेखि उनी उता गइसकेपछि खोजखबरी गर्दा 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 भारतको उत्तर प्रदेशमा रहेको, त्यो पनि नेपाल भारत मैत्री जुन समाज वा छ उसले तपाईँको के अरे नेपाल भारतको चाहिँ राजदूतावासबाट लामो तपाईँको प्रयासपछि उनले चाहिँ नि भैरवामा रहेको चाहिँ नि यो मानव कल्याण मित्र समाजमा ल्याएर जुन खालको तपाईँको त्यहाँ बुझाउनु र त्यसपछि हामीले यहाँबाट गएर ल्याएर आयौँ। यसमा अत्यन्तै जिल्ला प्रहरी कार्यालय सुर्खेत, तपाईँको वीरेन्द्रनगर नगरपालिका महिला बालबालिकाको शाखाको टिम र साथसाथै तपाईँको जुन यो मानव कल्याण मित्र समाज रूपन्देही छ उहाँहरूको ठुलो चाहिँ सहयोग रहेको छ। त्यसका निम्ति म वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो बाबुको पढ्ने लेख्ने कुनै समस्या त्यस्तो रह्यो भने हामी वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट उसको पठन पाठनका निम्ति गर्नुपर्ने सरसहयोगमा कहीँ कतै कमी रहने छैन।